सुनिता डङोलले के भन्नुभएको छ भने हर्क साम्पाङ, बालेन शाह अनि गोपी हमाल जस्तो नयाँहरू जो आउनु भएको छ, जुन यो काम गरिराख्नु भएको छ, यो चाहिँ उहाँहरूको स्टन्टबाजी भन्नुभएको छ उहाँले।
हजुर हजुर हजुर। कसरी चाहिँ स्टुडेन्टबाजी भएर त?
सुनिता डङोलजीले, काठमाडौँ महानगरपालिकाको उपमेयरले, उहाँले के भन्न चाहनुहुन्छ?
उहाँ अब कहाँबाट फुट्यो त्यो? त्यो त तपाईँले सिधै तपाईँले पनि बुझ्नुपर्छ त, त्यो त झोले हो भनेर थाहा पाउनु पऱ्यो तपाईँले पनि।
भनेपछि सुनिता डङ्गल पनि झोले हो।
झोले हो, त्यो पनि झोले हो। त्यसको बाउ नभइदिने त्यसलाई मेयर पनि पाउने थिएन। त्यति त्यसको नराम्रो, त्यसको त्यो पढेको मान्छे नपढेको रहेछ। त्यो पढेको मान्छेले त्यसरी बोल्छ? त्यस्तो राम्रो भिजनदेखि पनि धरानको जनता सबै चारै दिशाबाट मान्छेले सबैले मन परिरहेछ, त्यसलाई मन नपर्ने। त्यसलाई त देश बनायो त, अनि त्यसलाई रिस उठ्यो। त्यसलाई देश बनाएको देख्यो, धरान बनाएको देख्यो, त्यसलाई रिस उठेर त्यसो भनेको। मेयरलाई हजुर, त्यस्तो मेयरलाई कसैले नराम्रो नबोल्नु होला।
अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ त?
सबैले अब मेयर साहबलाई चिनिसकेको छ, धरानको जनता टाढा टाढाको मान्छेको सबैले चिनिसक्नु भएको छ, यो मान्छेले देश बनाउँछ भनेर अब एकदम बनाउनुहुन्छ। उहाँलाई कहिले पनि टच नगरौँ मान्छेले कसैले। तर उहाँलाई जति नै मान्छेले भने पनि उहाँको दिमाग चाहिँ सही छ है, सही छ दिमाग, त्यसो दायाँ बायाँ जाने खालको मान्छे छ। यो पार्टी भन्ने मान्छे त, यो पार्टी हुने मान्छेहरू, यो प्रधानमन्त्री भयो, पार्टी भयो, यो सबै खत्तम खत्तम, सबै भ्रष्टाचारी भ्रष्टाचारी, आफ्नै पेटमा धराउने, जनतालाई नहेर्ने, देश बिगारेर खत्तम खत्तम।
किन खतम भयो आमा?
अहिले 3 वर्ष पुगेको छैन हाम्रो मेयर साहबले हेर्नु त कत्रो कत्रो प्रगति, कत्रो विकास गरिसक्नु भएको छ। राम राम, त्यो माथिको
होइन आमा, तपाईँलाई फेरि हर्क साम्पाङ मन परेर तारिफ गर्नु त भएको होइन।
मैले हर्कसम्म मेरो आमातिर पनि बाउतिर पनि होइन, उहाँको काम शैली हेरेर हामी बोलेको हौँ। मेरो घर यसलाई हो, धरान 17 पनि हाम्रो छिमेकी नै हो अध्यक्ष साहब पनि। भनेपछि जसले राम्रो गर्छ ऊपट्टि हो।
अब चाहिँ
कसैले हामीलाई भात ल्याएर हामीलाई चुलोमा हाल्नु कसैले दिएर पनि पुग्दैन। हामीलाई देश बन्नु पर्यो, सबभन्दा आफ्नो देश बन्नु पर्यो, पानीको सुविस्ता हुनु पर्यो, देश बन्नु पर्यो, हराभरा हुनु पर्यो। बाहिरको मान्छे आउँदाखेरि ओहो कस्तो राम्रो छ यो धरान, कति राम्रो, अहिले मान्छे आएछ, अब हेर्नु नि अब। अनि अस्ति हेर्नुहोस् त,
के भन्छ त धरान घुम्न आउने पर पाहुनाहरूले तपाईँहरूकोतिर छरछिमेकीतिर पनि आएको होला मान्छेहरू, के भन्नुहुन्छ त?
आमामा कति आएको छ, कति आएको छ तपाईँलाई। अहिले त हर्क साम्पाङले त हाम्रो कटारीतिर सबै, कटारीतिर सबै मेरो घरमा आउँछ, मेरो देवरहरू मेरो घर उतै कटारीतिर हो नि त। अस्ति पनि आउनुभयो घुमेर कराएर, त्यो कटारीको दाजु क्याम्पमा आउनुभएको थियो, घुम्नु जानुभएको थियो। उहाँले के भने यस्तो हुनुपर्छ, हर्क साम्पाङ जस्तो हुनुपर्छ भनेर औँला ठडाएर त्यहाँ घुमेर सबै बोलेर जानुभयो। अस्ति तपाईँले पनि मलाई भेट्नु भएको थियो नि, हो त्यो दाइले। अनि त्यस्तो सबैले गुण गाउनुहुन्छ, गर्ने मान्छेको जसले पनि गुण गाउँछ, नराम्रो जहाँ पनि गनाउँछ, राम्रो मान्छेको जहाँ पनि गुण गाउँछ मान्छेले, नराम्रोको गनाउने नै हुन्छ जहाँ पनि।
अनि भरतपुर महानगरपालिकाको मेयर रेणु दाहालले, प्रचण्ड पुत्रीले रेणु दाहालले यो हर्क साम्पाङसँग भिजनै छैन, ऊ सानो सानो श्रमदानमा भुलिराखेको छ भनेको छ।
हो त्यो रेणु, त्यसको बाउ छोरीको त अनि भिजन त दुनियाँको रानी बुढी राणा बनाएर, दुनियाँको छोराछोरी टुहरा बनाएर त्यसरी खाने मान्छेले यो राम्रो देख्छ त नि तपाईँलाई? त्यसरी खाएर बस्ने, भ्रष्टाचार गरेर बस्ने, के चाहिँ गरे त त्यो प्रचण्डले? के गरेको छ त? दुनियाँलाई सिन्दुर पुछाउने बनाएर चाहिँ त्यसरी राखेको छ भनेपछि
अनि प्रचण्डले त सर्वहारा जनता, उत्पीडित पछाडिएको जनता, पछि छिल्लो जहाँ चाहिँ विकासको त्यो मुखै नहेरेको ठाउँमा चाहिँ हेरेको छ जनतालाई भन्छ नि त, सर्वहाराको नेता भन्छ नि त प्रचण्डलाई।
कसैले गरेको छैन। तपाईँलाई कसैले गरेको छैन, एमालेको पनि गरेको छैन, काङ्ग्रेसको पनि गरेको छैन, माओवादीले पनि गरेको छैन, कसैले गरेको छैन। यो हाम्रो हर्क साम्पाङ मेयरले नयाँ भिजन ल्याउनु भएर स्वतन्त्र जस्तो राम्रो दुनियाँले मन परेको छ, दुनियाँले मन पर्ने, जनताले मन पर्ने काम गर्नुभएको छ उहाँले। जनताले मन पराउनु, जनताको मन खुसी राख्नु भएको छ। को सबै किन आउँछ? बाटो राम्रो छ, अहिले कस्तो राम्रो बाटोघाटो कति राम्रो छ भनेपछि जनताको मनभित्र पस्ने मेयर पस्नु भएको छ र त्यसरी मान्छे आएको छ। यिनीहरूले कहिले गरे त्यसरी गरे भन्दा उनीहरूको पनि गुण गाउँथ्यो होला त, गुण गाउँथ्यो होला।
अनि तपाईँले हर्क साम्पाङको गुणगान गाइराख्दा अनि रेणु दाहालले चाहिँ अनि किन भिजन छैन भन त?
त्यसलाई त्यो पनि झोले हो नि त, त्यो पनि झोले, खानु पाएन, त्यो झोले पहिलेदेखि झोले हो त्यो। त्यसको दिमागै छैन। त्यसको बाउ हुनाले पो त्यसले त अनि मेयर पाएन, त्यसको बाउ नभएदेखि त्यसलाई मेयर पनि पाउने थिएन। त्यति त्यसको नराम्रो, त्यसको त्यो पढेको मान्छे नपढेको रहेछ। त्यो पढेको मान्छेले त्यसरी बोल्छ? त्यस्तो राम्रो भिजनदेखि पनि धरानको जनता सबै चारै दिशाबाट मान्छेले सबैले मन परिरहेछ, त्यसलाई मन नपर्ने। त्यसलाई त देश बनायो त, अनि त्यसलाई रिस उठ्यो।
देश बनाएको देख्यो, धरान बनाएको देख्यो, त्यसलाई रिस उठेर त्यसो भनेको हो।
सुनिता डङ्गोलले के भन्नुभएको छ भने हर्क साम्पाङ, बालेन शाह अनि गोपी हमाल जस्तो नयाँहरू जो आउनु भएको छ, जुन यो काम गरिराख्नु भएको छ, यो चाहिँ उहाँहरूको स्टन्टबाजी भन्नुभएको छ उहाँले।
हजुर हजुर हजुर। कसरी चाहिँ स्टुडेन्टबाजी भएर त
सुनिता डङ्गोलजीले, काठमाडौँ महानगरपालिकाको उपमेयरले, उहाँले के भन्न चाहनुहुन्छ?
उहाँ अब मैले यो कुरै राम्रो बुझिनँ हौ, मैले हेर्नै पाएको थिएन कि, अनि मलाई त्यो कुरा राम्रो आएन हौ भाइ।
सुनिता डङ्गोलले पनि हर्क साम्पाङ र बालेनको खुट्टा तानो।
तान्यो अहिले,
सिधा
अहिले आएर पछिबाट
हिजो अस्ति त राम्रो भन्दै थियो त।
भाषामा भन्दा
सिधा भाषामा भन्नुपर्दाखेरि किन तानो त भनेको क्या?
त्यो पनि झोले भएर अर्कोपट्टि गयो होला नि त,
उहाँ पनि राजनीतिक दलबाट आएको हुनाले झोले नै हो
ऊ त
पार्टीपट्टि गयो होला।
त।
एमालेकै हो नि त, ऊ त एमालेकै हो।
हो अहिले एमालेपट्टि गयो होला।
पहिले एमालेबाटै निर्वाचित हो, अब दलबाट पनि आबद्ध भएको कारणले उहाँ पनि झोले नै प्रमाणित भएर देखाउनु भएको हो त।
त्यो पनि झोले रहेछ, दैचिउरे रहेछ त्यो पनि। दैचिउरे रहेछ। अस्ति त लपक्कै यतै आएको थियो त। अनि त्यस्तो मान्छेले देश बनाउँदैन, त्यो पल्टिएको बानी परिसकेको मान्छे बनाउँदैन बनाउँदैन बनाउँदैन।
सुनिता डङ्गोलले नि बनाउँदैन त्यस।
त्यस्तो मान्छेलाई हामीले हेर्दाखेरि त्यसरी आएको मान्छे अहिले त्यस्तो मैले यो भनेको पनि छैन।
अब मैले यहाँनिर देखिरहेको छु राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश उपसभापति सरिन तामाङजी पनि आएर श्रमदान गरिराख्नु भएको छ।
हजुर हजुर।
यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो समीर एकदम राम्रो, समीर एकदम राम्रो।
हो, सरिन तामाङ,
समीर होइन, सरिन तामाङ
सरिन तामाङ समीर अहिले पनि आएको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति, उहाँ काम गरिरहेको
ऊ त काम गरिराख्नु भएको छ।
अरे बाफ्रे, लु कुरा नगरौँ, कुरा नगरौँ, नगरौँ, त्यो दही सुरे, कुरा नगरौँ, कुरा नगरौँ।
हो। कुरा नगरौँ उहाँको बारेमा।
अब अन्तिममा छौँ, तपाईँलाई नि गर्मी भयो होइन, अब
हजुर एकदम राम्रो हुनुहुन्छ। यस्तो मेयरलाई, हजुर यस्तो मेयरलाई कसैले नराम्रो नबोल्नु होला।
अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ त?
सबैले अब मेयर साहबलाई चिनिसकेको छ, धरानको जनता टाढा टाढाको मान्छेले सबैले चिनिसक्नु भएको छ। यो मान्छेले देश बनाउँछ भनेर अब एकदम बनाउनुहुन्छ। उहाँलाई कहिले पनि टच नगरौँ मान्छेले कसैले। तर उहाँलाई जति नै मान्छेले भने पनि उहाँको दिमाग चाहिँ सही छ है, सही छ दिमाग। त्यस्तो दायाँ बायाँ जाने खालको मान्छे छैन, राम्रो हुनुहुन्छ भनेदेखि यो मान्छे धेरै राम्रो हुनुहुन्छ। सबै देशप्रेमी, माटो प्रेमी हो, जनतालाई माया गर्ने, ढुङ्गालाई माया गर्ने, सबै चिजलाई माया गर्ने। कोहीले बिरुवा के अरे रुख काट्यो भन्छ, रुख किन काट्नुहुन्छ? उहाँले डोको बोकी बोकी वृक्षारोपण गर्ने मान्छेलाई त्यो आरोप हालेको एउटा राम्रो मान्छे यस्तो नि त। मैले राम्रो काम गर्दा गर्दै तपाईँलाई पनि रिस उठ्छ नि त, तपाईँले पनि विरोधी गर्नु थाल्छ नि मेरो, त्यस्तै भएको हो। हामीले अब धेरै पनि नबोल्नु होला। अबदेखि कसैले बोलेर कसैले जित्दैन, जित्दैन। काम गरेर जित्नु सक्नु पर्यो, काम गरेर देखाउनु पर्यो, जित्नु पर्यो, हर्क साम्पाङले यस्तो गर्नु पर्यो।
गरेर जित्नु पऱ्यो नि त।
अब तिनीहरू बोलेर केही पनि जित्नेवाला छैन। त्यति नै हो।
हुन्छ।
हस्, धन्यवाद आमा।
नमस्कार। तपाईँको मिडिया।